ज्ञान गुणका कुरा कमै सुन्ने र रमाइलो बढी गर्ने हामी बानी परिरहेको कारणले गर्दाखेरि पनि यस्ता कुराहरू तपाईहरुलाई अप्ठ्यारो लाग्न सक्छ। यो डोल्पा सदरमुकाम दुनैमा रहेको यो विद्यालय 2034 सालमा स्थापना भएको हामी सम्पूर्णलाई थाहा छ। यो विद्यालय स्थापना गर्नको लागि राष्ट्रिय पञ्चायत सदस्य स्वर्गीय लक्ष्मीशरण शर्माज्यू लगायतका धेरै साथीहरू, धेरै आदरणीय नेताजीहरू, तत्कालीन नेताजीहरूले ठूलो भूमिका निर्वाह गर्नुभएको थियो। त्यसको लागि पनि उहाँहरूलाई म स्वर्गीय सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति मेरो व्यक्तिगत तर्फबाट र मेरो दलको तर्फबाट उहाँहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र सँगसँगै यो सदरमुकामको स्कुल हो, हामीले बारम्बार भन्ने गरेका छौँ, यो स्कुलमा जिल्लाकै एउटा नेपालकै सबैभन्दा ठुलो जिल्लाको पनि सदरमुकाममा रहेको स्कुलमा धेरै पढाइ गर्ने क्रममा, पढाउने क्रममा हामी विभिन्न माध्यमबाट, विभिन्न तरिकाबाट पढ्दै आयौँ। हिजो शिक्षकहरू देख्ने बित्तिकै हामी कैयौँ मिटर टाढामा पनि शिक्षक देख्ने बित्तिकै डराउने अवस्था थियो, सतर्क अवस्थामा बसेर विद्यालय आउनुपर्ने अवस्था थियो। एउटा त्यो अवस्था थियो भने अहिलेको अवस्था विद्यालयका गुरुहरू र विद्यालयका विद्यार्थीहरू सँगै साथीभाइका तरिकाले हाँसी हाँसी पढ्ने र पढाउने कामहरू भइरहेका छन्। तर यही राज्यले ल्याएको नीति, विद्यार्थीहरूलाई पिट्न पाइँदैन, विद्यार्थीलाई गाली गर्न पाइँदैन भन्ने ल्याएको नीतिलाई हामीले बुझ्न नसक्दा, अलिकति हामीले अभिभावकले हाम्रा विद्यार्थीलाई कन्ट्रोल गर्न नसक्दा हामी पढाइबाट अलि टाढा भएर गुरुहरूलाई पनि अलिकति हेप्ने प्रविधि अलि बढी भएको कि भन्ने मैले महसुस गरेको छु। म पनि यही विद्यालयबाट 6 क्लासदेखि पढ्दै आज यो स्थानसम्म आइपुगेको छु। म राजनीति गर्ने हिसाबले, यो ठाउँको विकास गर्ने हिसाबले यही विद्यालयबाट पढेर राजनीतिक क्षेत्रमा होमिएको छु। यो मानेमा पनि मलाई आज खुसी लागिरहेको छ। यिनै गुरुहरूले मलाई पढाएर यही विद्यालयमा म पढेर आज यही विद्यालयमा एउटा सानो अतिथिको रूपमा पनि उपस्थित हुन पाउँदा म आफैलाई भाग्यमानी ठान्दछु। तर यो विद्यालय जसरी अगाडि बढ्नुपर्ने थियो, जुन रफ्तारमा यहाँको शिक्षा अगाडि बढ्नुपर्ने थियो, अलिकति नबढेको हामीले महसुस गरिरहेका छौँ। यो विद्यालयको शिक्षालाई माथि उकास्नको लागि, यहाँको भौतिक संरचनालाई माथि उकास्नको लागि हामी राजनीतिक दलबाट के के गर्नुपर्ने हो हामीले भूमिका गरिरहेका छौँ र भोलि पनि गरिरहने प्रतिबद्धता जाहेर गर्दछौँ। अघि हाम्रो प्रधानाध्यापकज्यूले विद्यालयको प्रतिवेदनमा पढ्दै गर्दा मैले सुने, यो विद्यालयमा 15-16 वटा भवन रहेछन्, यो विद्यालयमा 19 जना कर्मचारीहरू हुनुहुँदो रहेछ। हाम्रो प्रयास यो विद्यालयमा एकीकृत एउटा भवन, बहुतलीय भवन बनाएर एउटै ठाउँबाट सबै क्लासहरू, एउटै भवनबाट सबै क्लासहरू सञ्चालन हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। विद्यालयलाई पनि, विद्यालय व्यवस्थापन समिति लगायत सम्पूर्ण विद्यालय परिवारहरूलाई पनि त्यही किसिमको डिपिआर बनाउनको लागि मैले हाम्रो यहाँको प्रधानाध्यापकज्यूलाई पनि अनुरोध गरेको थिएँ। उहाँले बनिसकेको छ भन्नुभएको छ, त्यो अनुसार हामी पहल पनि गर्नेछौँ। आज हामीले देखिरहेका छौँ, हुन त आवश्यकताले होला चौरभरि नै हामीले भवन मात्रै देखिरहेका छौँ। यी भवनले मात्रै पढाउने पनि होइन, यहाँका शिक्षकहरूले मात्रै पढाउने पनि होइन, यी सबैलाई व्यवस्थापन गरेर अभिभावकले पनि हाम्रा विद्यार्थीहरू स्कुल गएका छन् छैनन्, शिक्षकहरूसँग कस्तो रूपमा प्रस्तुत हुन्छन्, अनुशासित छन् छैनन् भनेर घरमा पनि निगरानी गर्नुपर्ने आवश्यकता देखिन्छ। हाम्रो मान्यता के छ भने सरकारी भन्ने बित्तिकै अलिकति हेप्ने प्रभाव छ। दुःख नमान्नु होला, विद्यालय परिवारलाई पनि मैले सानो सुझाव दिन चाहे। आजकै कार्यक्रम पनि तपाईँहरूले हेर्नुहोस्, यो कार्यक्रम भनेको विद्यालयले आजसम्म गरेका प्रगति, विद्यालयले आजसम्म गरेका राम्रा कामहरू र भोलि गर्ने कामहरूको आज अभिभावक सामु, यहाँका अतिथि सामु, सम्बन्धित निकाय सामु हामीले प्रस्तुत गर्ने दिन हो। गौरवका साथ आज यो कार्यक्रममा विद्यार्थी पनि उपस्थित हुनुपर्छ, विद्यार्थीका अभिभावक पनि उपस्थित हुनुपर्छ र राज्यबाट तलब खाएर यहाँ आफ्नो कर्मभूमिमा आउनुभएका गुरुवर्गहरू पनि त्यही किसिमले उपस्थित हुनुपर्छ। हामी राज्यले दिएको पैसा खाइरहेका छौँ, सेवा सुविधा लिइरहेका छौँ, ठिकै छ, महिना मरिसकेपछि तलब आउँछ भनेर गुरुहरू पनि त्यसै गरी लागेको देखिन्छ। विद्यालयका साथीहरू पनि सरकारी स्कुल हो, स्कुलै नगए पनि हामी पास हुन्छौँ, भएन भने नेताबाट भन्न लगाएर पनि हामी माथि जान्छौँ भन्ने मानसिकता हाम्रा विद्यालयका विद्यार्थीका अभिभावकहरूको छ। यसरी डोल्पा परिवर्तन हुँदैन कहिले पनि। तपाईहरूले सबैभन्दा पहिला यो सरकारी संरचनालाई माथि उकास्नको लागि सरकारबाट सेवा सुविधा लिएर यहाँ आउनुभएका साथीहरू पहिलो जिम्मेवार हुनुपर्छ। उहाँहरू सिरियस भएर यहाँ लाग्नुपर्छ भने सँगसँगै विद्यालय व्यवस्थापनका परिवारहरू जो चुनाव हुँदाखेरि मरिहत्ते गरेर यहाँ अभिभावकदेखि लगेर नेताहरूको पावर लगाएर अध्यक्षदेखि सदस्य पदमा आउने साथीहरू आज यहाँ अध्यक्ष बाहेक अरू कुनै साथीहरू देखिनु हुँदैन। यहाँ पद लिनको लागि होडबाजी गर्ने, आफ्नो पार्टीको नाम अगाडि ल्याउनको लागि होडबाजी गर्ने, तर विद्यालयको नाम अगाडि ल्याउनको लागि विद्यालयको प्रगति गर्ने बेलामा कसैको अनुहार देखिँदैन भने मैले यो सदरमुकामको स्कुलमा व्यवस्थापन समितिको चुनाव गरिरहनुपर्छ भन्ने पनि लाग्दैन। तपाईहरुलाई भन्दा दुःख लाग्छ होला, एउटा अध्यक्षले मात्रै केही गर्न सक्दैन, एउटा यहाँको प्रधानाध्यापकले मात्रै पनि केही गर्न सक्दैन। सबै साथीहरू मिलेर यहाँको भौतिक संरचनाको विषयमा चाहिँ पहल गर्नुपर्ने हुन्छ, यहाँको पढाइको विषयमा पहल गर्नुपर्ने हुन्छ। कति पढाइ हुन्छ थाहा छैन। अहिले पनि यो विद्यालयको एसईको नतिजा हेर्नुहोस्, हामीले महसुस गरेका छौँ। हुन त अहिलेका साथीहरूले, अहिलेका आदरणीय गुरुहरूले परीक्षा पनि निकै टाइट गर्नुभएको होला, निकै राम्रो पढाउनु भएको होला, त्यो किसिमले गर्दाखेरि पनि नतिजा त्यो आएको होला। तर पनि एउटा सदरमुकामको स्कुलमा हामी यहाँका अग्रज, हामी यहाँका राजनीति गर्ने मान्छे हौँ भनिसकेपछि यो स्कुलको, यो विद्यालयको अवस्था अलिकति खस्किन्छ कि भन्ने डर हामीलाई लागिरहेको छ। हामीले भन्दाखेरि यहाँ फेरि दुःख मान्ने हुनुहुन्छ, धेरै दुःख मान्ने साथीहरूलाई पनि दुःख माने मान्नुहोस्, सुख माने मान्नुहोस्, शिक्षाको क्षेत्रमा कसैलाई माया गरेर कसैलाई दया गरेर मात्रै हुँदैन। शिक्षाको क्षेत्रमा कठोर बन्ने ठाउँमा कठोर बन्नुपर्ने हुन्छ, नीति लागू गर्ने ठाउँमा नीति लागू गर्नुपर्ने पनि हुन्छ। त्यसैले आज मात्रै हामीले यहाँको डिजिटल प्रविधिबाट शिक्षा दिने हिसाबले आज एउटा चाहिँ मुख्यमन्त्रीको कोषबाट आएको होला सायद, त्यहाँ हामीले उद्घाटन गऱ्यौँ गएर। त्यसबाट चाहिँ अहिले हाम्रो तपाईँहरू सम्पूर्णलाई थाहा छ विश्व कहाँ पुगिसक्यो, सबै डिजिटलाइज हुन लागिसक्यो, सबै कम्प्युटरबाट पढ्ने हुन लागिसके, सबै कुरा रोबोटबाट हुने स्थिति भइसक्यो। अझै पनि हाम्रो यो डोल्पा सदरमुकाम स्कुलमा बाटोमा हिँड्दै गरेको गुरुवर्गलाई विद्यार्थीले गाली गर्ने, विद्यालय आइसकेपछि गुरुवर्गले विद्यार्थी पढोस् या नपढोस् हाजिरी गर्ने, क्लासमा जाने र त्यो व्हाइट बोर्डमा लेख्ने निस्किने र अभिभावकले पढाएको छन् कि छैनन्, विद्यार्थी पढेका छन् कि छैनन् वास्तै नगर्ने, अनि त्यसपछि हामीले यसरी वार्षिक उत्सव मात्रै मनाइरहने हो भने डोल्पा जिल्लाको शिक्षा कहिले पनि माथि जाँदैन। यो प्रक्रियालाई सुधार्नुपर्छ। तपाईँ हामी सबै एक ढिक्का भएर यहाँका गुरुहरूको सहयोगबाट सबैलाई चाहिँ शिक्षा एकदमै यो डोल्पा जिल्लाको मात्रै नभएर विश्वको जुनसुकै स्थानमा गएर पनि प्रतिस्पर्धा गरेर आफूलाई अब्बल बनाउन सक्ने क्षमता भएका बालबालिकाहरू यहाँबाट उत्पादन गर्नुपर्ने हुन्छ।